पृथक सोच भिन्न अभियान, स्थानीयता हाम्रो पहिचान, यो हो नेपाल रफ्तार र सौरा अनलाइन टिभी। हामी एकसाथ रहेका छौँ। आजको यो श्रृङ्खलामा पनि तपाईँलाई एउटा नयाँ विषयवस्तु हामीले लिएर आइसकेका छौँ। यो दृश्यबाट नै तपाईँले आकलन गर्नुभयो कि आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा रहेका छौँ र यो विश्वविद्यालयले 13 महिनापछि नयाँ उपकुलपति पाएको छ। नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले आज मात्रै पदभार ग्रहण गरेका छन्। विश्वविद्यालयको 13 महिनासम्म निमित्त उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाबाट धानिएको थियो र पहिलो पटक यो विश्वविद्यालयमा यसै विश्वविद्यालय रामपुरमै अध्ययन गरेका विद्यार्थी समेत हुनुहुन्थ्यो। उहाँ पूर्व डाक्टर रेग्मी चाहिँ उपकुलपति नियुक्ति भएर आउनुभएको, नेपाल सरकारले उहाँलाई नियुक्ति गरेको हो र उहाँ यसअघि कर्णाली प्रदेशको योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरिसक्नु भएको छ भने रामपुर कृषि क्याम्पसबाट बीएससी एजी समेत उहाँले गर्नुभएको थियो। हेरौँ आजको यो श्रृङ्खलामा उहाँ आइसकेपछि के कस्ता श्रृङ्खला देखिए उहाँ यो विश्वविद्यालयमा छिरिराख्दा, यो श्रृङ्खला तपाईँलाई हामीले अब क्रममा देखाउँदैछौँ। बाँकी दृश्यबाट।
प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मी सर हाम्रो सामु रेग्मी सरलाई स्वागत गर्दै म अगाडि यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो नवनियुक्त उपकुलपतिको जुन यो स्वागत कार्यक्रम छ, यो स्वागत कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म यसै विश्वविद्यालयका वास्तवमा भर्खरै निवर्तमान हुनुभएका हाम्रो वास्तवमा निमित्त उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन म अनुरोध गर्छु। यसै गरी पुण्यप्रसाद रेग्मीज्यूलाई, यसै गरी उहाँको जीवनसङ्गिनी हामीले स्वीकार क्रमलाई चाहिँ हामीले एउटा दृष्टिकोण छोडेर मन्त्रीज्यूहरूलाई आसन ग्रहण क्रममा मञ्चमा बोलाउने गरेको राजा श्रवण कुमार शाह सरलाई आसन अनुरोध गर्छु। यसै गरी यो अहिले वर्तमान अवस्थालाई हेरेर अहिले हामी मञ्चमा सहायक र निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठ सरलाई म आसनमा अनुरोध गर्छु, अरुणजीलाई म आसनमा अनुरोध गर्छु। यसै गरी फार्म भेटनरी शिक्षण अस्पतालका निर्देशक डाक्टर दिपेश आउने गर्थ्यौँ। नवनियुक्त पदाधिकारीहरूलाई हामीले अहिले नमस्कार गरेर यहाँ ल्याएका छौँ। यसै गरी अहिले जुन वास्तवमा हामी कहाँ उपकुलपतिको जिम्मेवारी लिन आउनु भएको छ, वास्तव उहाँको बारेमा सानो मैले जानेको जानकारी राख्न चाहन्छु। उहाँ बीएससी एजी त्रिभुवन विश्वविद्यालय अन्तर्गत यसै रामपुर क्याम्पसबाट बीएससी स्नातक गर्नुभएको र एआइटी थाइल्यान्डबाट स्नातकोत्तर विद्या अर्जन गर्नुभएको र जिम्मेवारीमा थुप्रै ठाउँमा यहाँभित्रै रहन पनि रहनुभयो भने यहाँबाट पनि बाहिर युवा स्वरोजगारमा उपाध्यक्षको जिम्मेवारी सम्हाल्नुभयो भने अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार भएर पनि वास्तवमा जिम्मेवारी निर्वाह गर्नुभएको छ। र यहाँ आउनुभन्दा अगाडि कर्णाली प्रदेशको योजना आयोगको उपाध्यक्ष भएर जुन नेतृत्व उहाँले प्रदान गर्नुभएको छ, यो सबै चिजलाई मैले यहाँ राख्दै अहिले हामीले उहाँलाई जुन एउटा स्वागत गर्ने कार्यक्रमको लागि हामी अगाडि गएका छौँ। मैले सबैलाई वास्तवमा चाहिँ यथास्थानमा आसन अनुरोध गरेको छु र जसलाई मैले सूचना गर्नुहुनेछ र अब हामीले यो कार्यक्रमलाई म्याडम अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु।
उहाँसँगै आउनुभएको शिक्षक सम्पूर्ण कर्मचारीमा न्यानो स्वागत र अभिवादन गर्न चाहन्छु। साटासाट गर्न चाहँदा पनि कतिपय ब्यारियरले गर्दा हामी चाहिँ फिजिकली चाहिँ स्वागत गर्न अवस्थामा कतिपय ठाउँमा कतिपय कुराले गर्न सक्दैनौँ। उपकुलपतिज्यूको त्यसमा नवनियुक्त जुन सर आउनुभएको छ उहाँलाई केही कुराहरू चाहिँ म व्यक्तिगत तर्फबाट स्वागतकै माध्यमले भन्न चाहन्छु। को लागि नयाँ व्यक्ति होइन, उहाँ सबै कुरा कतिपय कुराहरू बुझ्नु भएकै हुनुपर्छ, हुनुहुन्छ, तर पनि केही कुरा हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयका चुनौतीहरू हाम्रा सामना अगाडि जुन छ त्यो चाहिँ हामी आउने दिनमा उहाँको नेतृत्वमा सफलतापूर्वक सम्पन्न हुने विश्वास राखेको छु। सम्पत्तिको विवाद, त्यसपछि यो जुन हामीले भित्र जुन कर्मचारी साथीहरू जुन समायोजनबाट आउनुभएको छ उहाँहरूको समस्या, सँगसँगै क्वालिटी एजुकेसनमा केही जुन ब्यारियरहरू छ त्यो चाहिँ उहाँको नेतृत्वमा अझै राम्ररी सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने विश्वास लिएका छौँ। त्यसै गरी कर्मचारीहरूको बिचमा जुन हामीहरूको बिचमा जुन एउटा समस्याले ग्रसित भई कहिले तालाबन्दी कहिले अन्य समस्याहरू अगाडि आइराखेको छ भने उहाँ एक्लैले मात्रै नभई हामी सबैले उहाँलाई मद्दत गरे मात्र उहाँ सफल हुन सक्नुहुनेछ र त्यसमा पनि हामी उहाँलाई साथ दिनेछौँ भन्ने हामी सबै प्रतिबद्ध हुन्छौँ। स्वागत गऱ्यौँ भने जसको पनि नियुक्ति भए तापनि सफलतापूर्वक कार्यकाल सम्पन्न गर्न गाह्रो हुन सक्छ। त्यसैले आजको घडीमा हामी यति मात्र भन्न चाहन्छौँ के भन्दा सबैजना जुन अहिले नेतृत्वमा सराउनु भएको छ उहाँको नेतृत्वमा अन्य पदाधिकारीहरूको नियुक्ति पनि हुनेछ। सबैमा सबैको भावनाको कदर हुने नै छ र सबैले न्यायोचित ठाउँमा सम्मानपूर्वक बस्नुहुनेछ भन्ने भन्दै उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
उपकुलपतिज्यूलाई स्वागत गर्ने कार्यक्रम राखेका छौँ। यसमा सर्वप्रथम चाहिँ निवर्तमान उपकुलपति शारदा थपलियाज्यूलाई र आजको सभापतिज्यूलाई अनुरोध गर्छु। उहाँलाई हामीले अघि नै भन्यौँ, वास्तवमा चाहिँ हामीले खादा र माला पनि हातमै दिने, टिकासम्म लगाइदिने भएको हुनाले त्यही अनुसार म हाम्रो यस कार्यक्रमको अध्यक्ष निवर्तमान उपकुलपति, त्यसपछि पूर्व उपकुलपति प्राध्यापक डाक्टर ईश्वर प्रसाद ढकालज्यू, त्यसपछि अब पूर्व रजिस्ट्रार सूर्यकान्त सर आउनु भएको छैन। अब धेरै बेर वास्तवमा चाहिँ नबस्ने जुन सरकारको नीति छ त्यसलाई पनि हामीले हेर्दै यो कार्यक्रम आयोजना गरेको हुनाले म सबैलाई हाम्रो यो कार्यक्रमको बारेमा पनि सामान्य हाम्रो बिचमा भएको जानकारी यहाँ राखेँ। हामीले वास्तवमा चाहिँ थोरै वक्ताहरू, कर्मचारीको तर्फबाट एकजना, प्राध्यापकको तर्फबाट एकजना र पदाधिकारीहरू दुई तिनजनालाई मात्रै वास्तवमा वक्ताको रूपमा राखेको हुनाले उहाँहरूले सबैको प्रतिनिधित्व हुने गरी आफ्ना कुराहरू यहाँ राखिदिनु हुनेछ भन्ने पनि मैले वक्ता जो हुनुहुन्छ हाम्रा हामीले मतलब निमन्त्रण गरेको उहाँहरूलाई अनुरोध गर्छु। मतलब चाहिँ ब्रान्च म्यानेजर पनि आएको जस्तो लाग्छ, म उहाँलाई पनि आसन अनुरोध गर्छु। त्यसै गरी हाम्रो यो सुरक्षा प्रदान गर्ने निकाय नवदुर्गाको चाहिँ यो प्रोप्राइटर पनि आएको जस्तो लाग्छ, म उहाँलाई पनि आसन अनुरोध गर्छु। र भिसी म्याडमलाई चाहिँ मैले सबैले म ताली बजाएर स्वागत गर्न अनुरोध। यहाँ मैले वास्तवमा चाहिँ सबै भने कर्मचारीको तर्फबाट मैले आर्थिक तथा महाशाखाका प्रमुख भीम सापकोटा सरलाई मैले अनुरोध गरेँ। प्राध्यापकको तर्फबाट मोहन शर्मा सरलाई पनि मैले अनुरोध गरेँ, सबै प्राध्यापकहरू प्रतिनिधित्व हुने गरी। धेरै कुरा अघि राखिसकेको छु। अब हाम्रो कार्यक्रम छोटो भएको हुनाले सर्वप्रथम।
नवनियुक्त उपकुलपतिज्यूको भर्खर उपकुलपति उहाँका धर्मपत्नी लक्ष्मी शर्माज्यू स्वागत गर्नु पाउँदा साह्रै खुसी छु। उहाँको कार्यकाल सफल होस् भन्न पनि शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै मैले कृषि र वन विज्ञान विश्वविद्यालय 2067 सालमा स्थापना भएपछि 2069 सालमा जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थान र वन विज्ञान संकाय अन्तर्गत समायोजन भई आउनुभएका कर्मचारीहरू पहिलो पटक बल्दा पनि सुरुका नवनियुक्त हुनुभएका भिसीज्यूहरूसँग हामीले जुन कुरा राखेका थियौँ त्यो कुराहरू जुनका जुन छन् अहिलेसम्म। हामी कर्मचारीहरूले समायोजन हुने बेलामा हाम्रो कर्मचारीहरूको दायित्व वहन कसले गर्छ र त्यसको सेवा सुविधा कसले लिन्छ भन्ने कुरो थियो। त्यो कुरा अहिलेसम्म पुरा हुन सकेको छैन। लगभग हामीले 3टा भिसी पुरा गरिसकेका छौँ। अहिले आउनुभएका भिसीज्यूले त्यो कुरा राम्रोसँग गहन अध्ययन गर्नुभएको होला। त्यो कुरा सर्वप्रथम चाहिँ पुरा गर्नु भन्ने पनि आशा लिएको छु। अहिलेसम्म समस्या समाधान भएको छैन, ती समस्याहरू पनि समाधान गर्नुहुनेछ पनि हामी कर्मचारीहरूले आशा गरेका छौँ। त्यस्तै विश्वविद्यालयमा शिक्षक, कर्मचारी, विद्यार्थीहरूका धेरै समस्या छन्। एफओहरू जुन उद्देश्यका साथ सरकार विद्यालयको रूपमा त्यसको अहिले पनि विश्वविद्यालयले राम्रो भूमिका खेल्न सकेको देखेको छैन। यहाँको कार्यकालले यो विश्वविद्यालय एउटा देशमा प्रथम स्तरको विश्वविद्यालयको अन्तर्राष्ट्रियमा पहिचान गराउनुहुन्छ भन्ने आशा गरेका छौँ। पुरा हुन नसकेर विश्वविद्यालयको कर्मचारीहरूको मागहरू राखेर कर्मचारीहरूले 2 महिनादेखि तालाबन्दी गरेका छन्। ती तालाबन्दी अहिलेसम्म एउटा भिसीज्यूको स्वागत कार्यक्रमको लागि मात्रै भएर खुलिएको बुझेको छु मैले। त्यस कारणले गर्दाखेरि ती मागहरू पनि भिसीज्यूले पुरा गर्नुहुन्छ भन्ने हामी तर्फबाट आशा गरेका छौँ। सबैलाई भिसी भएर आउनु भएको छ, तपाईँलाई सबै कर्मचारीहरूबाट सबै सहयोग साथ रहनेछ। सहयोग समेटेर सबैको मन जितेर एउटा विश्वविद्यालय सफल विश्वविद्यालय बनाउनुहुन्छ भन्ने हामी कर्मचारीहरूबाट आशा गरेका छौँ। यिनै आशाहरू राख्दै कर्मचारीहरूबाट तपाईँलाई पुनः समर्थन सहयोग हुनेछ भन्दै तपाईँको कार्यकाल सफल होस् भन्दै मेरो शुभकामनाका दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
सापकोटाज्यू, अब यसै गरी विश्वविद्यालयका सम्पूर्ण प्राध्यापकहरूको प्रतिनिधित्व गर्दै आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सिनियर प्राध्यापक डाक्टर मोहन प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नेपाल नवनियुक्त कुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीज्यूको जुन स्वागत कार्यक्रम भइरहेछ, यसको लागि सम्पूर्ण प्राध्यापकको तर्फबाट र सम्पूर्ण एएफयु प्राध्यापकको तर्फबाट मैले नवनियुक्त प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीज्यू कुलपतिको नियुक्ति लिएर आउनुभएको छ, त्यसको लागि म एकदमै मेरो तर्फ शुभकामना व्यक्त गर्छु। साथै उहाँको यो 4 वर्ष कार्यकाल एकदमै सफल रहोस्। यो विश्वविद्यालय जुन एउटा लक्ष्य लिएर उभिएको थियो, त्यो जुन कानुन बनेको थियो, जुन एउटा योजनाहरू बनेका थिए, ती आज रोएर बसिरहेछन्, ती निर्धा छन्। त्यही एउटा शुभकामना दिन्छु। डाक्टर सरलाई ओगटेर विश्वविद्यालय बन्ने भनेको थियो र अहिले बनेको त छ, तर त्यो के छ के छ, त्यो नाजुक अवस्था छ। त्यो अवस्थालाई एकदमै हाम्रो उसमा ओनरमा आओस्, हाम्रो ओनरसिपमा आओस्, त्यसको लागि उहाँले अवश्य पहल गर्नुहुन्छ, सफल हुनुहुनेछ भन्ने मेरो शुभकामना छ। अर्को, यो युनिभर्सिटी भन्दा बित्तिकै सबभन्दा महत्त्वपूर्ण के हो भने उच्च गुणस्तरको शिक्षा हो। हामी उच्च गुणस्तरको शिक्षा कृषिमा, जुन शिक्षाले यो देशको कृषिलाई एउटा उच्च उसमा पुर्याउने हो, किन कुनै पनि ज्ञान बिना हामीले केही चिज पनि गर्न सक्दैनौँ। यो देशको कृषि यो देशको अहिले दर्दनाक स्थितिमा छ, किनभने 2031 सालसम्म हामीले, 2030 सालसम्म हामीले देशबाट धेरै अन्नहरू विदेशमा पठाउँथ्यौँ, बाहिर निर्यात गर्थ्यौँ, धेरै पशुपन्छीहरू निर्यात गर्थ्यौँ। तर जब देशमा अब एक प्रकारको अब विकास होला, राम्रो होला भन्दै सोच्यौँ, देशमा झन् विनाश भयो। अहिले 2 अरबको 3 अरबको चामल भित्राउँछौँ भनेपछि यो के हो त भन्दाखेरि सबभन्दा हाम्रो शिक्षा बिनाको कृषि भएर भएको। यदि उच्च गुणस्तरको शिक्षा हुन्थ्यो भने देशमा यस्तो कृषि हुँदैन, देशमा एकदमै कृषि माथि पुग्ने थियो। अहिले 12 टन पर हेक्टर धान फल्छ, छोटो समयमा 20 किलो 30 किलो उत्पादन हुने मासुहरू बन्छन्। तर अहिले त्यो चिज हामीले गर्न सकेका छैनौँ। हाम्रा करिकुलम नै त्यसतिर गएनन्, हामीले त्योतिर कामै गरेनौँ। हामी केमा अल्झ्यौँ त भन्दाखेरि हामीले अब केमा अल्झ्यौँ केमा अल्झ्यौँ मैले भन्नै पर्दैन, हामी त्यसमै अल्झिया छौँ। त्यसैले त्यो चिजबाट हामी मुक्त हौँ र त्यो चिजलाई हामीले इन्कार गरौँ र हामी सम्पूर्ण एक भएर जब हाम्रो एजुकेसनलाई राम्रो बनाउन सक्छौँ, जब हाम्रो युनिभर्सिटीलाई हामीले राम्रो बनाउन सक्छौँ, हामी संसारमा सबभन्दा राम्रो हुन्छ। नेपालमा त्यो क्षमता छ।
नेपालमा त्यो चिजको संसारभरिको क्यापासिटी भएको मान्छे पनि छ यहाँ, तर हामी कहाँ के भयो, त्यसलाई परिचालन गर्ने, त्यसलाई सही यो प्रयोग गर्ने, त्यसलाई कुन ठाउँमा के लगाउने, कुनलाई के दिँदाखेरि त्यसले काम गर्छ भन्ने त्यो चिज हामीले गर्न सकेनौँ भने त्यसले सही काम गर्छ। तर हाम्रा कामहरू कस्ता भए भन्दाखेरि मानव उसले काम राम्रो गर्न सक्थ्यो भने उसलाई कुनै अर्को पद दियो, अथवा उसले कुनै बिनमा एकदमै राम्रो गर्थ्यो भने उसलाई अर्को दियो, अथवा यस्ता चिज पनि गल्ती हुन्छन्। हो, यस्ता चिज पनि गल्ती नहुन्, क्षमता अनुसार त्यो चिजमा उसको इच्छा अनुसार ती चिजहरू अगाडि बढाउन् भन्ने एउटा मेरो ठुलो ऊ छ। यो सायद नवनियुक्त भिसीज्यूले त्यो चिजलाई हेर्नुहुन्छ होला। अर्को के भन्दाखेरि समस्याहरू केही पनि देख्दैन। यो त हामीसँग भएका सानातिना तिता मिठा कुरा मात्रै हुन्, हामी केही पनि नगरेर यस्तो भयो। यदि हामी यो तिता मिठा साना चिज हामीले सबैले एक प्रकारले सल्भ गऱ्यौँ भने समस्या छैन हामीसँग, हामीसँग सबै प्रस्पेक्ट मात्रै छ। हामीले यदि यो ठाउँमा हामीले राम्रो काम गर्न सक्यौँ भने मैले भन्छु विदिन 4 इयरमा उहाँको कार्यकालमा हामी सम्पूर्णको स्यालेरी मोर देन 100% हामीले इन्क्रिमेन्ट गर्न सक्छौँ यही ठाउँबाट। हामीसँग त्यत्तिका क्षमता छ यो ठाउँमा, त्यति चिज हामीसँग रिसोर्स छ, तर ती रिसोर्सहरू हाम्रा सबै नष्ट भएर गइरहेछन्। न हाम्रा पशुपन्छीले काम गरेको छ। पशुपन्छीको मैले हेर्छु, बिबिएससी एन्ड एएच जस्तो विषय पढाउँछौँ, एउटा सिमेन्ट कलेक्सन गरेर स्ट्र बनाएर एउटा भेटनरी विद्यार्थी स्ट्र देख्न पाउँदैन। हामीले बिबिएससी एन्ड एएजी पढाउँछौँ, त्यसमा एउटा उसले गर्न सक्दैन। हाम्रो एकाडेमिक चिजहरू, फरेस्ट्रीका हरेक चिजहरू हामीसँग भएर पनि हामीले गर्न सकेका छैनौँ। हो, यो चिजहरू हाम्रो हुनु पर्यो हैन। एजुकेसन नै सबभन्दा महत्त्वपूर्ण हो। हामी सबैले एजुकेसनमा सहयोग गर्नु पर्यो। हाम्रो भिसीज्यूको मैले धेरै पुरानो आजभन्दा झन्डै 15 वर्ष पहिलाको एउटा कागज भेटाएको थिएँ अस्ति, यसो मेरो विश्वविद्यालय यस्तो बन्नुपर्छ भनेर मैले आज फेसबुकमा त्यसलाई त्यो फोटो खिचेर राखिदिएँ है। हुन त त्यो अलिकति पुरानो हो, तैपनि मैले त्यसको मर्म बुझ्दाखेरि मैले साँच्चै उहाँको त्यो मर्म, उहाँले जुन सपना देख्नु भएको थियो आजभन्दा 15-20 वर्ष पहिला, रियली त्यो सपना यदि उहाँले पुरा गर्न आउनु भएकै हो कि जस्तो पनि लाग्यो मलाई। त्यसपछि पनि उहाँले धेरै दिनुभएको थियो, त्यो त मसँग थिएन, मैले त्यो पुरानो भेटेर मैले राखेको मात्रै हो। र ती सपनाहरू उहाँले बोकेर आउनु भएको छ। सायद ती सपनाहरू हामी सबैलाई लगाएर सबै मिलेर यो युनिभर्सिटीलाई साँच्चै एसियाको स्तरको युनिभर्सिटी हामी बनाउन सक्छौँ। त्यसमा हामीसँग क्षमता छ। यो देशमा अहिले क्षमता नभएको मैले भन्दैन, हामी हरेकसँग क्षमता छ, तर हामीले त्यो क्षमता प्रयोग गर्न पाएको छैनौँ। हाम्रा हरेक क्षमता हाम्रा निरुत्साही भएर गएका छन्। हामीले हरेक क्षमतालाई हामीले प्रयोग गर्न नसक्दाखेरि हाम्रो यस्तो भएको हो। हामीले सानो क्षमता यदि दिनमा 1 घन्टा मात्रै हामीलाई 500 होइन हजारौँ कर्मचारी चाहिएको छ। हाम्रो के अरे अहिले 2 वर्षमा हेर्न पनि पाउनु भएन। अनि ती योजना हामीले 16वटा कलेज बनाउने भनेको थियौँ। सरकार अब हामीले त्यसलाई कसरी नेगेटिभ लिन सक्छौँ र? हो, बरु त्यसको ठाउँमा हामीले 400 बिघा जग्गा एक ठाउँ खोजौँ, हाम्रो एउटा कलेज त्यहाँ बना। हामीले 16वटा कलेज बनाउनु छ, 16वटा फ्याकल्टी बनाउनु छ। अहिले तुरुन्तै तुरुन्तै हामीले अरू फिसरीको बनाऊँ, एनिमल साइन्स बनाऊँ, डेरी बनाऊँ, एग्री इन्जिनियरिङ बनाऊँ, फुड प्लान गरेर हामी अगाडि बढौँ, सम्भव छ। यदि सानो फ्याकल्टीलाई भनेको केही पनि होइन, उहाँलाई राम्ररी काम गर्न दिउँ, उहाँलाई एउटा समय दिउँ, ल 6 महिनामा तपाईँले हाम्रो यति गरिदिनुहोस् भनेर हामी 6 महिना सम्पूर्णले उहाँलाई वेट गरौँ, सायद उहाँले गर्नुहुन्छ कि अथवा हामीले त्यो चिजमा बढौँ। अब हामीले मेरो यो ग्रुप हो, मेरो यो पार्टी हो, यो भनेर देश बन्दैन, युनिभर्सिटी बन्दैन। हामीले बनाउने भनेको हामी सम्पूर्ण एक हुनुपर्छ। यहाँभित्र हाम्रो केही पनि गुट अपगुट छैन, हामी सबै एउटै हो, युनिभर्सिटीका कर्मचारी, टिचर, पदाधिकारी हो। यही भएर काम गऱ्यौँ भने सबै समाधान हुन्छ। Thank you very much. उहाँको कार्यकाल 4 वर्ष एकदमै राम्रो। अपनत्व होस्, सबैमा हामीमा युनिभर्सिटीमा अपनत्व आउनु पर्यो, ओनरसिप आउनु पर्यो। एउटा कुन पनि त्यत्तिकै इम्पोर्टेन्ट व्यक्ति हो जति भिसी हो। हो, यो चिजबाट हामीले यदि सोचेर गऱ्यौँ भने हामी कहीँ पनि अल्झिन्नौँ।
धेरै कुराहरू त वास्तवमा मोहन शर्मा सरले भनिसक्नुभयो। मभन्दा झन्डै झन्डै 15 वर्ष सिनियर हुनुहुन्छ मोहन शर्मा सर। 40 वर्ष भन्नुभयो, म लगभग 25 वर्षमा चाहिँ हिँडिराखेको छु यस विश्वविद्यालयमा। उहाँले धेरै कुराहरू समेट्नुभयो, म त्यो सबै कुराहरूको पछाडि जान्न। मैले बुझेको एकदमै भेरी सिम्पल, म जहिले पनि क्लासमा पढाउँदाखेरि पनि म आधारभूत विषयवस्तुमा विशेष जोड दिने मेरो बानी छ। त्यसलाई हामीले छोड्नै मिल्दैन। जुन दिनमा हामीले त्यो आधारभूत कुरा बिर्सन्छौँ नि, त्यसपछि हामीले जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै ठुला सपना देखे पनि यिनीहरूको कुनै अर्थ हुँदैन। उदाहरणको लागि यो विश्वविद्यालय किन बन्यो, किन आवश्यक थियो त? त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थानभित्र सञ्चालित कृषि लगायत वन संकाय अन्तर्गत सञ्चालित वन लगायत यी विषयवस्तुहरूको पठन पाठन भइराखेकै थियो नि। तैपनि किन नेपालमा यो विश्वविद्यालयको स्थापना गर्यो? यो असाध्यै महत्त्वपूर्ण विषयवस्तुलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। विशेष आवश्यकता देशले त्यति बेला महसुस गर्यो जति बेला शिक्षालाई देशको उत्पादनसँग जोड्ने एउटै मात्रै उद्देश्य थियो। शिक्षालाई यो देशको त्यसको लिडरसिप अग्रणी मोर्चामा अहम भूमिका निभाउनको लागि यो विश्वविद्यालयको स्थापना भएको थियो। कसरी भने विश्वविद्यालयलाई शिक्षण, अनुसन्धान र प्रसारको जिम्मेवारी दिएको थियो, जुन योभन्दा अगाडिको शिक्षण संस्थानहरूले पाएका थिएनन्। कसरी सम्भव हुन्छ त्यो कुरा? शिक्षण भन्ने बित्तिकै हामीले डेलिभर गर्ने कुरा एक ठाउँमा होला, तर साथीहरू हामी पेशागत विश्वविद्यालयमा जब शिक्षणको कुरा गर्छौँ नि, म बारम्बार सम्झन्छु 1+1 क्रेडिटको अर्थ के हो? हामी अहिले सेमेस्टर सिस्टममा छौँ, 2+1 क्रेडिटको अर्थ के हो? भेरी सिम्पल छ। 15 हप्ताको डेलिभरी, 15 गुणा 6 90 दिनको डेलिभरी। न्यूनतम डेलिभरी टाइम 90 दिन हुनुपर्छ। न्यूनतम डेलिभरीको विक 15 हप्ता हुनुपर्छ। 1+1 भनेको 15 क्लास हुनुपर्छ भन्ने हो, 15वटा कक्षा डेलिभर हुनुपर्छ भन्ने हो। 2+1 भनेको 2 भन्ने बित्तिकै 30वटा कक्षा डेलिभर हुनुपर्छ भन्ने हो। हामी त्यो आधारभूत विषयवस्तुमा कहाँनिर छौँ त? हामी कहाँनिर छौँ साथीहरू? त्यो आधार विश्वविद्यालयमा हामी प्राध्यापक छौँ, कर्मचारी छौँ, विद्यार्थी छौँ। एउटा उद्देश्यको लागि हामी छौँ यहाँ, त्यो भनेको सबैको योगदान शिक्षणमा हुनुपर्छ। हाम्रो एफोर्ट जति छ नि, त्यो एफोर्ट हाम्रो त्यसमा हुनुपर्छ। मञ्चमा हामी उभिन्छौँ, 3 करोड जनताको पसिनाबाट निस्किएको करबाट आएको चाहिँ पैसामा हामीले चाहिँ तलब बुझ्छौँ, अनि हामीले कुनै पनि अरू किसिमका बिल्ला भिरेर म यसको हो र यसको होइन भन्ने अधिकार हामीलाई छैन। त्यो अनैतिक काम हुन्छ। हामी त्यतापट्टि हामी सतर्क हुनुपर्छ। त्यसले गर्दा विश्वविद्यालयको नेतृत्व पनि जो जहाँ जसरी जे भए पनि यहाँको नेतृत्व भइसकेपछि त्यो 3 करोड जनताको साझा नेतृत्व हो, उहाँ साझा व्यक्तित्व भएर यहाँ आउनुभएको छ। त्यसले गर्दा हामी सबै जनताको साझा व्यक्तित्वहरूले उहाँहरू साझा नेतृत्वलाई हामीले चाहिँ सफल बनाउनको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। अघि मैले भन्दै थिएँ, त्यसो भए अनुसन्धान र प्रसार चाहिँ हाम्रो कहाँ गयो हो? मैले अहिलेसम्म नबुझेको हेर्नुहोस्, यो विश्वविद्यालय, मैले अरू पनि विश्वविद्यालयमा काम गरेको छु, यस्तै किसिमका ल्याङ ल्याङ मोडल भएको विश्वविद्यालय, त्यहाँ अनुसन्धान र प्रसारलाई पनि इन टर्म्स अफ पर्सेन्टेज 100मा आउट अफ 100 तपाईँको गर्नको लागि आगामी दिनहरू यहाँका चाहिँ एकदमै सफलतापूर्वक अगाडि बढोस् र हामी सबैले गर्व गर्न लायक विश्वविद्यालय बनाउन सकौँ। खोलेर बधाई दिनेछौँ, फुल मालाले हामीले चाहिँ उहाँलाई चाहिँ रङ्गाएर पठाउनेछौँ यस विश्वविद्यालयबाट। यति भन्दै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद देवकोटा सर। यसै गरी छोटो स्वागत मन्तव्य राखिदिनुको लागि म परीक्षा नियन्त्रण कार्यालय नियन्त्रक प्राध्यापक नारायण राजु सरलाई हार्दिक अनुरोध गर्दछु।
भूमि सरले राखिसक्नुभयो। परीक्षाको कुरा पनि अलिकति जोड्न मन लाग्यो मलाई। परीक्षा जस्तो अति संवेदनशील निकायमा तालाबन्दी हुन्छ। सानो केही भयो दौडेर गएर तालाबन्दी, आगो लगाउनु पर्यो भने त कहीँ ठाउँ भेट्दैन। त्यही परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धन विश्वविद्यालयले दिएको छ, आगो लाग्छ परीक्षा नियन्त्रण कार्यालयमा। यस्तो परिस्थिति छ यहाँ। चरम राजनीति, विश्वविद्यालयमा तरङ्ग राजनीति छ, यसको समाधान केबाट गर्ने त भन्दा हामी सबै स्टेक होल्डरहरू, पदाधिकारीज्यूहरू, शाखा प्रमुखज्यूहरू, प्राध्यापक, कर्मचारी, विद्यार्थी सबै मिलेर यो विश्वविद्यालयलाई अगाडि बढाउनु पर्छ। निस्वार्थ भावनाले सबैले काम गर्नुपर्छ, अनि बल्ल यो विश्वविद्यालय विश्वविद्यालय हुन्छ। परीक्षाको कुरालाई गर्दाखेरि धेरै कुराहरू अड्केर बसेको छ। विद्यार्थीहरू हामीले टाइम टेबल निकालेका थियौँ चैतबाट इक्जामिनेसन लिनको लागि 14 गतेबाट जस्तो लाग्छ मलाई, भेटनेरी संकायको र एग्रिकल्चर पट्टि संकायको त्यो गर्न सकिएन कोभिडको कारणले गर्दाखेरि। त्यसपछि लकडाउन भयो, अहिलेसम्म त्यो स्थगित भएको इक्जाम लिन सकेको छैन, रिजल्ट गर्न सकेको छैन। सरहरूले कतिले दिइसक्नु भएको छ, कपी फिर्ता नभएर। समस्या यति धेरै समस्याहरू छ, त्यसमाथि हाम्रो इन्टरनल समस्या पनि छ, परीक्षा नियन्त्रण कार्यालयको पनि इन्टरनल समस्याहरू, यी समाधान गर्नको लागि नवनियुक्त हाम्रो भिसी sir Punya Prasad Regmi sir, doctor साहब, प्राध्यापक सर पनि हुनुहुन्छ उहाँ। हामी अब सँगै, मभन्दा त अब सिनियर हुनुहुन्छ उहाँ, 2-3 वर्ष अगाडि नै पनि काम गरिसक्नु भएको छ। त्यसपछि उहाँले विभिन्न निकायहरूमा काम गर्नुभएको छ र अहिले हाल उहाँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। योजना आयोगको उपाध्यक्ष कार्यरत हुँदाहुँदै यहाँ नियुक्ति भएर आउनुभएको छ। च्यालेन्जहरू सबै कुराहरू थाहा छ उहाँलाई र यसको सोलुसन समाधान यसरी गर्नुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यसैले निस्वार्थ भावनाले हामी सबैले काम गऱ्यौँ भने, उहाँलाई सहयोग गऱ्यौँ भने यो समाधान हुन नसक्ने भन्ने कुरा छँदै छैन। मलाई यसमा दृढ विश्वास छ, उहाँले यहाँको समस्यालाई समाधान गर्न हर प्रयत्नशील रहनुहुनेछ र उहाँले यसको समाधान गर्नुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
बसिरहेको छौँ, बस नपरोस्। कम्तीमा पनि धेरै सरले, हाम्रो मोहन शर्मा सरले पनि धेरै राम्रो कुरो उठाउनु भएको छ। सीमित दक्ष जनशक्तिबाट विश्वविद्यालय चलेको छ र भेटनरी साइन्स एन्ड फिसरिजको एउटा प्राध्यापक भएको नाताले मैले के भन्छु भने हामी यति नै, हामी विश्वविद्यालय भन्छौँ, एउटा संकाय भन्छौँ, एग्रिकल्चर एउटा संकाय छ, भेटनरी एउटा संकाय छ, अनि हाम्रो फिसरी सरी फरेस्ट्री अर्को संकाय छ। र हामीसँग मेन पावर कति छ भन्दा एउटा प्राध्यापन गराउने टिचरहरू सरले त अहिले तोकिदिनै हाल्नुभयो, 29 जना छ। 29 जनाले बिबिएससी एन्ड एचदेखि लिएर हामी पिएचडीसम्मको कार्यक्रम सञ्चालन गरेका छौँ। अनि हाम्रा कोर्सहरूको ब्रेकडाउन हेर्ने हो भने अहिले अलिकति भनौँ न हामीले आइएएस भन्दा अलिकति सुधारेको जस्तो त हामीले ठानेका छौँ। +0 होला, 3+0 भनेको मतलब 45 लेक्चर पढाउनुपर्छ, तर 2+1 छ, 30 लेक्चर पढाउनुपर्छ, 1+1 छ, 1 लेक्चर पढाउनुपर्छ अथवा हप्तामा दुईवटा पढाउनुपर्छ। र कुनै कुनै विषयहरू यस्ता छन् कि हप्तामा 4 पिरियड पढाउनु पर्ने हुन्छ र टिचर छ जम्मा एकजना। अनि कसरी हामी प्रोग्राम सञ्चालन गर्न सक्छौँ? हामी अझै पनि अब यही कालखण्डमा यसरी नै बस्ने हो त? विश्वविद्यालय भनेका छौँ, तिनवटा संकाय चलाएका छौँ, किनभने यसले चाहिँ आफ्नो सञ्जाल अब फिजाउनुपर्छ। यो सञ्जाल अब हामी पुण्य रेग्मी सरसँग एउटा आश गर्छौँ, पक्कै पनि यो 4 वर्षमा उहाँले यो सञ्जाल फैलाउनु हुनेछ भन्ने पूर्ण विश्वास छ। कर्मचारीका कुराहरू गर्छौँ। अब हामीलाई अहिले भएका जति पनि हामीसँग भएका कर्मचारीहरूलाई चाहिँ म अब के भन्छु भने पक्कै पनि हाम्रो नवनियुक्त भएर आउनुभएका उपकुलपतिज्यूले पक्कै पनि त्यसलाई चाहिँ हाम्रो दरबन्दी क्रिएट गरेर उहाँको छिटोभन्दा छिटो उहाँले यो समस्यालाई पनि समाधान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नेपाल सरकारको विश्वविद्यालय भनेको छौँ जहाँ आउनुपर्छ भन्ने म्यान्डेट हो, त्यस कारणले सरले यसलाई पक्कै चिर्नुहुनेछ भन्ने चाहिँ मैले पूर्ण आशा लिएको छु। र त्यस्तै गरेर चाहिँ मैले दरबन्दीका कुराहरू पनि भने र त्यसपछि गएर चाहिँ सक्दैनौँ, हामी अपनत्व भन्नै पाएनौँ। यो दुईटा नयाँ बिल्डिङ कहाँ अडिएको छ? त्रिभुवन विश्वविद्यालय।
त्यो सायद हाम्रो यही युनिभर्सिटी भित्रबाट मिल्ने हो अथवा सिनेटबाट पास गरेर आउनुपर्ने हो। मैले देखेको कुरो विगतदेखि अहिलेसम्म जब आइएएसबाट हामीले एफयु भनेर हामी आयौँ, हामीले हाम्रा भएका फर्महरूलाई चाहिँ हामीले टुरो देखेका छौँ, धेरै टुरो देखेका छौँ। फर्महरू पशु विकास फर्म, बाली विज्ञान र बागवानी फर्म के का लागि? पठन पाठनको लागि, जहाँ प्र्याक्टिकल गर्नुपर्छ। रजिस्ट्रारको अन्डरमा हालिदिएर हामीलाई के गाह्रो भयो? उसै पऱ्यो भने हामीले कुनै प्र्याक्टिकलको इन्स्ट्रुमेन्ट अथवा प्र्याक्टिकल एनिमल लिनु पऱ्यो भने पनि अब हुनसक्छ, किनभने हाम्रो बिबिएससी एनइएसमा हुने कतिपय एनिमलहरू चाहिँ फिर्ता नजान सक्छन्। प्र्याक्टिकल गर्नुपर्छ, रजिस्ट्रारसँग आउनुपर्छ। हिजो के थियो, क्याम्पस चिफसँग जानुपर्छ। त्यस कारणले चाहिँ म यो मैले के भन्न चाहन्छु उपकुलपतिज्यूलाई भने, अब बिस्तारै यदि यो हो भने, यही खालको अर्गानोग्राममा रहने हो भने यहीँको निर्देशकले पटारीको सायद त्यो वनको फार्म, हेटौँडाको वनको फार्म, हाम्रो बर्दिवासमा अहिले नभए पनि हुन्छ, अब फार्म बर्दिवासमा होस्, सिन्धुलीमा होस्, टिकापुरमा होस्, पाखरीबासमा होस्, तुरुन्तै तिनवटा फर्म पनि अब यसै कालखण्डमा सरले बनाउनु हुनेछ कि त्यही अर्गानोग्राममा भयो भने त्यही निर्देशक अनुसार अथवा रजिस्ट्रार अनुसार पठन पाठनका लागि युज हुने गरी तरिकाले चलोस्, होइन भने त्यसलाई पनि ब्रेकडाउन गरेर डिनको अन्डरमा ल्याउनुपर्छ भन्ने मेरो यो माग पनि हो, किनभने मैले आफैले पनि फिल गरेको कुरो हो। र त्यसकारण म यहाँभन्दा अलिकति सरहरूले भन्न बाँकी भएका केही कुराहरूलाई मात्रै जोड्ने प्रयास गरेँ। म पुनः सरको कार्य स्वच्छ तरिकाले विदाउट एनी हेजिटेसन कुनै पनि शिक्षा कर्मचारी र विद्यार्थीलाई उ नगरिकन उहाँले आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ भन्ने आत्मविश्वास लिँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यसै गरी आङ्गिक कलेजहरूको समेत प्रतिनिधित्व गर्दै कृषि संकायका डिन प्राध्यापक डाक्टर कल्याणी मिश्रज्यूलाई स्वागत, यो शुभकामना मन्तव्य, स्वागत मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
उहाँको कार्यकाल सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र हामीले जुन किसिमको अहिले यो तेस्रो पुस्ताको रूपमा आउनुभएको छ, पहिलो पुस्ताको रूपमा पहिलो चाहिँ भिसी हाम्रो प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेललाई सम्झन चाहन्छु। साथै त्यतिखेरको रजिस्ट्रार सर प्राध्यापक डाक्टर सूर्यकान्त सर, जहाँ उहाँ चाहिँ झोलामा चाहिँ एएफयु बोकेर आउनुभएको थियो र एक किसिमको चाहिँ नेपालमा एउटा इस्टाब्लिस गर्न एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी खोज्नु नपर्ने स्थिति बनाएर जानुभयो। र आदरणीय सर प्राध्यापक डाक्टर आइपी सर आउनुभयो। त्यस्तै हाम्रो म सरले सम्झिन चाहन्छु आजकै दिन हाम्रो रजिस्ट्रारको रूपमा प्राध्यापक डाक्टर धनराज सर आउनुभयो र यो युनिभर्सिटीलाई अलिकति एक्सपेन्सन होला, त्यसमा थुप्रै समस्या छन्, जहाँ अपर्च्युनिटी छ, जहाँ केही गर्न खोज्यो भने आइहाल्छ, समस्या आइहाल्छ। एक्सपेन्सन गरेर सातवटै प्रदेश त नभनौँ, सातवटा आङ्गिक क्याम्पस एग्रिकल्चरमा भने एउटा चाहिँ आङ्गिक क्याम्पस फरेस्ट्रीमा गरेर आठवटा आङ्गिक क्याम्पसहरू इस्टाब्लिस गरेर जानुभयो। त्यो पनि ठुलो एउटा चाहिँ उहाँहरूको कार्यकालको then हो। यद्यपि त्यहाँ थुप्रै समस्याहरू आए, समस्या एकजनाले ल्याएको हुन्न, हामी सबैभित्रै समस्या छ, त्यसले गर्दा समस्या आएको हो। तर हाम्रो चाहिँ युनिभर्सिटी विद्यार्थीको चाहिँ सेन्स चाहिँ अहिले आइरहेको छैन, त्यसको फ्लेभर मैले पाइरहेको छैन। विद्यार्थीमा फोकस हामी छँदै छैनौँ, कि त हामी पदाधिकारीमा छौँ, कि त हामी चाहिँ प्राध्यापकका सानातिना इस्यु भन्छ, ठुलो इस्यु छैन र कर्मचारीको इस्युमा हामी रोमटिएका छौँ। साँच्चै रुन मन लाग्छ, त्यो ठाउँमा मेरो आफ्नो बच्चा पनि होला, मेरा आफ्ना सबै छोरा विद्यार्थीहरू मेरा आफ्ना चाहिँ सन्तानको रूपमा हामीले लिनुपर्छ। 2 वर्षको हामीले पढाइ हामीले 3 वर्ष लानुपर्ने स्थिति छ, 4 वर्षको 5 वर्ष लानुपर्ने छ। विगतमा चाहिँ अहिले भर्खरै पिएमएमपीको एउटा टिम पनि आएको थियो, मैले चाहिँ अस्ति त्यहाँ कुराकानी पनि भयो। अब हामीले चाहिँ एक महिनाभित्र रिजल्ट गराएन मैले एक सेमिस्टरको भने अबको पिएमएमपीको कार्यक्रम ल्याउन सकिँदैन। जुन चाहिँ अहिले प्रधानमन्त्री कृषि परियोजना भनेर जुन विद्यार्थीहरूले अपर्च्युनिटीको रूपमा पाइरहेका छन्, उनले रिजल्ट गर्न सकेका छैन। विगत 4 महिनाबाट होला त्यो समस्या आफ्नोमा छ, तर त्यो समस्यालाई इस्यु बनाएर बन्द भन्ने को कारणले गर्दा विद्यार्थीको चाहिँ हकहितको लागि चाहिँ हामी युनिभर्सिटीका कर्मचारी अथवा हामी युनिभर्सिटीको प्राध्यापकको सेन्स चाहिँ त्यो आउँदैन। त्यसले गर्दा म अहिले नवनियुक्त भिसीज्यूलाई सबभन्दा च्यालेन्ज भनेको विद्यार्थीको एकाडेमिक क्यालेन्डर। जबसम्म विद्यार्थीको एकाडेमिक क्यालेन्डर बन्दैन, हामीले जति ठुला कुरा गरे पनि, जति धेरै एक्सटेन्सन गरे पनि, जति रिसर्च गरे पनि त्यसको कुनै अर्थ रहँदैन। हामीले चाहिँ कर्मचारी भएका छौँ, त्यही युनिभर्सिटीलाई फलोस् फुलोस् भनेर हामी चाहिँ पदाधिकारी भएर आएका छौँ। पदाधिकारी आउनलाई एकदमै चाहिँ त्यसमा तानातान मैले यो माला लगाउँदै थिएँ, मलाई याद भयो कि कहिलेकाहीँ यो माला फुत्किन्छ कि फुत्किँदा मैले के गर्छु नि, टुट्छ, टुटेकोलाई राख्छु, कुचिन्छ, कुचिएकोलाई मैले फाल्छु। तर हाम्रो कस्तो भने माला टुट्दा चाहिँ कुचिएकोलाई लाउने अनि सिधालाई त्यसलाई फुटाएर फेरि मिलाउनु खोज्छ, माला त बन्दैन। कारण तत्त्व त्यो देखिरहेको छ। फुटेको टुटेको छ भने त्यसलाई चाहिँ कि त हामीले सोझाउन सक्नु पर्यो, पनिसमेन्ट दिनु पर्यो, राम्रोलाई लड्दा पनि त्यसलाई मिलाउन राम्रो राम्रो राख्नु पर्यो, होइन भने त्यो टुटेकोलाई पनि त्यो स्वादैलाई पनि त्यसलाई टुटाएर मिलाउनु खोज्यो भने त कहिले पनि मिल्दैन। त्यसले गर्दा यो माला बुन्न हामीले जानिरहेको छैनौँ। त्यसले गर्दा मैले अहिले थाहा छ, मैले सरको क्यापासिटी मलाई थाहा छ, एउटा चाहिँ राम्रो अबको 4 वर्ष केही होला कि भनेर मैले अहिले देखाउन भनेको मेरो भित्री आत्माले मैले भनिरहेको छु। यदि सरले पनि फेरि त्यही टुटेकोलाई फुटेकालाई चाहिँ फेरि सधैँलाई फुटाउने र त्यो चाहिँ टुटेकोलाई चाहिँ मिलाउने गर्न थाल्नु भने चाहिँ माला बन्दैन। फेरि अहिले भन्छु मैले बन्दैन। त्यो पनिसमेन्ट र रिवार्ड चाहिँ जसरी पनि गर्नुपर्छ। कर्मचारीको गणतन्त्र मुलुकमा छौँ हामी एकदमै म शुद्धमा कुनै पनि काममा चाहिँ एकबद्धता जाहेर गर्नु पर्यो। संस्थागत संस्था पहिला चाहिँ तपाईँको पार्टी होइन, संस्था भनेको पहिला युनिभर्सिटीको चाहिँ मेरो मान्छे होइन, हामी सबै आफ्नो। मलाई लाग्छ मैले आएको 5 मिनटसम्म मैले त फिल गरेको छैन, मलाई कसैले त्यस्तो फिल पनि गराउनु भएको छैन, मैले पनि फिल गरेको छैन। त्यसले गर्दा कम्पिटिसनमा मैले गर्न सक्छु भने फेरि एउटा भिसीले के गर्न सक्ने, एउटा रजिस्ट्रारले के गर्न सक्ने? जब तपाईँहरू हामीभित्रै कुण्ठाहरू छ, हामीभित्रै हामीलाई थाहा छ, मैले चाहिँ के गर्ने रोल छ थाहा छ। इक्जामिनेसनको रिजल्ट त हाम्रो जोशी सरले त पक्कै नगर्नु त होइन होला, त्यसका कारक तत्त्वहरू कहाँ छन् त? त्यो हामीभित्रै छ। हामी कसलाई दोष दिन्छौँ? कस्तो इक्जामिनेसन गर्नु त अहिलेसम्म रिजल्ट भएको छैन भने।
कामहरू गर्नुभएको छ, ठुल्ठुला पदमा बस्नुभएको छ र उहाँले ती विभिन्न ठाउँको अनुभवहरूले उहाँ पक्कै पनि खारिएर आउनुभएको छ र उहाँले अबको आउँदा दिनहरूमा यस विश्वविद्यालयलाई अझ अत्यन्त राम्रो बनाउनुहुन्छ भन्ने मलाई लागेको छ। अब उहाँ उपकुलपति हुनुभएको छ भने यहाँ समस्या त भइ नै हाल्छ, केही न केही चुनौतीहरू हुन्छ, त्यसैको लागि उपकुलपति हुनुभएको छ, त्यही समाधानको लागि हुनुभएको छ। भनेपछि त्यो चुनौतीहरूले झन् नेतृत्व क्षमतालाई उजागर गर्छ, राम्रो बनाउँछ, त्यो अपर्च्युनिटी पनि हो। किन कम देखेको छु भन्दाखेरि तपाईँ सोच्नुहोस्, यहाँ भाइस चान्सलर भएर आउनुभएको थियो, त्यतिखेर न त यहाँ कुनै डिपार्टमेन्ट थियो, न कुनै क्लासेसहरू थियो, न कुनै संस्थागतै थियो। कार्यक्रम गरिरहेको छौँ, यो हल बनाउने काम चाहिँ उहाँले गर्नुभयो। यो अब उहाँले यो विश्वविद्यालयको गरिमालाई उच्च बनाउनुहुन्छ र यो विश्वविद्यालयको ख्याति यो देशभरिमा बाहिर पनि बढ्छ भन्ने मलाई लागेको छ।
क्रममा केही मतलब चाहिँ विज्ञान केन्द्रहरू र केही आङ्गिक कलेजहरू जुन वास्तवमा चाहिँ हामीले अगाडि ल्याएका छौँ विश्वविद्यालय निर्णय गराएर, तीमध्ये अझै एक दुई स्थानमा हाम्रा विस्तारका कार्यक्रमहरू पनि वास्तवमा चाहिँ बाँकी रहेका छन्। आएको छ। यो विश्वविद्यालयको लागि विकास र यहाँभन्दा अगाडि भएका समस्याहरूको समाधान गर्ने चाहिँ यो नेतृत्वले पक्कै पनि पहल गर्छ भनेर वास्तवमा यी कुराहरू यहाँभन्दा अगाडि वक्ता राखेर गइसक्नु भएको छ। अब यो स्वागत मन्तव्य राख्ने क्रममा चाहिँ पूर्व उपकुलपति जुन वास्तवमा चाहिँ यो विस्तारको क्रमको नेतृत्व प्रदान गर्नुभएको थियो, प्राध्यापक डाक्टर ईश्वर प्रसाद ढकालज्यू, उहाँलाई आज नवनियुक्त उपकुलपतिलाई शुभकामना र स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर ईश्वर प्रसाद ढकालज्यू।
उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीजीको सम्मानमा आयोजित यस स्वागत कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर शारदा थपलियाज्यू, नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीज्यू, उहाँ कुनै नौलो मान्छे होइन, तर यो विश्वविद्यालयको इतिहासमा रामपुरको प्रडक्टहरूमध्येबाट पहिलो भाइस चान्सलरको नियुक्ति प्राप्त गर्नुभएकोले उहाँलाई म विशेष बधाई दिन चाहन्छु। त्यस्तै उहाँले आफ्नो अध्ययनको क्रम र एडमिनिस्ट्रेसन अथवा प्रशासनिक काममा उहाँले जुन किसिमको चाहिँ इन्टरनेसनल र नेसनल एक्सपोजरहरू प्राप्त गर्नुभएको छ, त्यो विश्वविद्यालयको लागि धेरै नै फाइदा हुने चाहिँ मैले देखेको छु। साथीहरूले सुनिसक्नु भएको छ, अब ढिलै भए पनि हामीले नयाँ भाइस चान्सलर नेपाल सरकारले नियुक्त गरेको छ। वास्तवमा सरकार कति विश्वविद्यालयप्रति अथवा शिक्षाप्रति, उच्च शिक्षाप्रति गम्भीर रहेछ भन्ने कुरो त फेरि हाम्रो यो उदाहरणले पनि देखाउँछ। हामीले धेरै मेहनतका साथ हाम्रो डाक्टर रेग्मी पनि नयाँ विश्वविद्यालय बनाउने दौडमा उहाँले धेरै मेहनतका साथ चाहिँ विश्वविद्यालय अगाडि बढाउनको लागि विश्वविद्यालय स्थापना हुनुपर्छ भन्ने टिममा काम गरेर चाहिँ अगाडि आउनुभएको हुनाले उहाँसँग त्यो किसिमको चाहिँ ज्ञान र बाहिरी अनुभवले चाहिँ विश्वविद्यालयलाई अगाडि हाँकेर लैजाने मैले चाहिँ देखेको छु र एकदम सफलपूर्वक उहाँको चाहिँ कार्यकाल सफल हुनेछ। चुनौतीहरू हुन्छन् काम गर्दै जाने दौरानमा, कुरो त साथीहरूले राखिसक्नु भएको छ। हाम्रो चुनौती भनेको अब फ्याकल्टी नै हो। धेरै जसो साथीहरू रिटायरमेन्ट भएर गइसक्नु भएको र कतिपय साथीहरू एकदमै यङ इनर्जेटिक हुनुहुन्छ, उहाँलाई गाइडेन्स गर्नुपर्ने हुन्छ र फ्याकल्टी रिक्रुटमेन्ट चाहिँ हामीले टाइममा यो सेवा आयोगको विभिन्न अडचनले गर्दाखेरि ती फ्याकल्टी रिक्रुटमेन्ट हुन सकेका छैनन्।
अन्त्यमा भएको हुनाले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कार्यालय तथा हाम्रो विश्वविद्यालयका कुलपतिको कार्यालयको 7769 को निर्णयअनुसार यस विश्वविद्यालयको लागि उपकुलपतिको रूपमा नियुक्त लिएर आउनुभएका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीज्यूलाई आफ्ना भनाइहरू यस कार्यक्रममा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष तथा निवर्तमान उपकुलपतिज्यू, यहाँ उपस्थित डिन साहबहरू, यस्तै निर्देशकज्यूहरू, डिपार्टमेन्ट प्रमुखहरू, महाशाखा प्रमुख तथा यहाँ उपस्थित सञ्चार तथा पत्रकार जगतका मित्रहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई आज मेरो स्वागत कार्यक्रममा आफ्नो अमूल्य समय, त्यसमा पनि यो अहिले यसरी जम्मा हुनलाई यति उचित समय होइन, त्यसलाई पनि प्रवाह नगरेर यसलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुहुने यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो धेरै नै यहाँ काम गरेर शुभकामना व्यक्त गर्नुभयो, जुन विचारहरू राख्नुभयो, जुन अनुभवका कुराहरू र आवश्यकताका कुराहरू जुन गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। कुनै चिजको अथवा आविष्कारको जननी नै समस्या समस्या भएन भने मान्छे अगाडि नै बढ्न सक्छ जस्तो मलाई लाग्दैन। समस्या भन्ने कुरा फेरि सकिँदैन पनि, हामीले समाधान गर्दै जाँदा अर्को नयाँ समस्या आउँछ। त्यसैले मैले यो समस्या भन्ने कुरा प्याजको पत्र जस्तो ठान्ने गरेको छु। एउटा पत्र निकाल्यो फेरि अर्को आइहाल्छ, फेरि अर्को निकाल्यो अर्को आउँछ। तर निकाल्न चाहिँ आफूले राम्रोसँग चाहिँ बुद्धिमत्ता तरिकाले सुझबुझका साथ समस्या समाधान गर्दै जानुपर्छ जस्तो लाग्छ। थुप्रै समस्याहरू छन्, होइन, हाम्रा थुप्रै आकाङ्क्षाहरू छन्, थुप्रै चाहनाहरू छन्। यो विश्वविद्यालयलाई एउटा नमुना विश्वविद्यालय बनाउने हाम्रो सपना जुन छ, त्यसको लागि हामी सबै चिन्तित छौँ, वास्तवमा चिन्ता पनि गरिरहेका छौँ, तैपनि अहिले पुगिरहेको छैन। म कर्णाली प्रदेशबाट भर्खरै यता आएको, म त्यहाँ योजना आयोगको उपाध्यक्ष थिएँ। कर्णाली प्रदेश सबै सातवटा प्रदेशमा सबैभन्दा पछाडि, 52% भन्दा चाहिँ बढी मान्छेहरू गरिबीको रेखामुनि छन्, सबैभन्दा कम। अनि त्यस्तो अवस्थाको प्रदेशलाई एउटा समुन्नत समृद्ध प्रदेश कसरी बनाउने, त्यहाँ हाम्रो छलफल त्यही हो। त्यस्तै अब यो विश्वविद्यालय पनि संसारका चाहिँ कृषि र वन विश्वविद्यालय जो चाहिँ टप ऱ्याङ्कमा पर्छन् ती हाम्रा चाहिँ लक्ष्य हामीले तिनलाई बनाउनुपर्छ। कसरी हामी तिनीहरूले चाहिँ हासिल गरेका चिजबिजहरू हामीले यहाँ चाहिँ हासिल गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। ग्लोबल स्कोर र विद्यार्थी सङ्ख्या जुन युनिभर्सिटीमा चाहिँ तिनवटा स्कोरहरूको चाहिँ राम्रो वेटेज हुन्छ, ती विश्वविद्यालयहरू चाहिँ सबभन्दा बढी मेरिट लिस्टमा चाहिँ सबभन्दा बढी टप ऱ्याङ्कमा पर्दो रहेछ। त्यसैले हामीले हाम्रो विश्वविद्यालय एकदमै राम्रो बनाउने हो भने हामी अहिले कहाँ छौँ र सबभन्दा राम्रो चाहिँ यस्तै कृषि र वन विश्वविद्यालयको सबभन्दा राम्रो अवस्थाहरू कुन कुन छन्, तिनीहरू कसरी पुगे भन्ने चाहिँ कुरामा हामीले अलि राम्रोसँग अध्ययन विश्लेषण गरेर हामीले आफ्नो रोडम्याप चाहिँ हाम्रो अनुकूलता, किनभने हाम्रो विशेषता नेपालको विशेषता, हामीले उहाँहरूको परिवेश र हाम्रो परिवेश अलिक फरक हुनसक्छ, तर हाम्रो परिवेशलाई हामीले राम्रोसँग विचार गरेर उहाँहरू कसरी त्यहाँसम्म पुग्नुभयो र हामीले कसरी चाहिँ त्यो बाटो चाहिँ हामीले पछ्याउन सक्छौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। नेपाल सरकारले तिनवटा कुरालाई ध्यान दिएको छ, एउटा यो महामारी, अर्को भोकमरी र रोजगारी। यो तिनवटा क्षेत्र, तिनवटा क्षेत्रमा हाम्रो चाहिँ बिचको भोकमरी कसले सम्बोधन गर्छ त भन्दाखेरिमा कृषिले सम्बोधन गर्छ। त्यस कारणले पहिलो चाहिँ प्रायोरिटी हो स्वास्थ्य, दोस्रो कृषि र तेस्रो चाहिँ रोजगारी भनेर चाहिँ अहिले नेपालका सबै योजनाहरूमा, खास गरी सबै प्रदेशका योजनाहरूमा यी तिनवटा कुराहरूको प्राथमिकता पाएको छ। गर्न सकिन्छ। त्यस कारणले अध्ययन संस्थान बलियो हुने भनेको हाम्रो यहाँको चाहिँ तिनवटा पिलर हो, हाम्रो विद्यार्थी, हाम्रो प्राध्यापक, हाम्रो कर्मचारी, यी तिनवटा पिलर। त्यसमा यो तिनवटा चाहिँ खम्बाहरूमा पनि धुरी खामा त अझ विद्यार्थी नै हो। हाम्रा प्रोडक्टहरू कतिको क्वालिटीका प्रोडक्टहरू हुन्छन्, हामीले कतिको मेहनत गरेर राम्रो क्वालिटी चाहिँ उत्पादन गर्न सक्छौँ, यो विषयमा हामी त्यही भएर विद्यार्थी हाम्रो चाहिँ धुरी खामा हो। विद्यार्थीलाई केन्द्रमा राखेर राम्रो चाहिँ तपाईँको विद्यार्थी उत्पादन गर्ने समयमा उहाँहरूको चाहिँ अघि नै हाम्रो पूर्व डिन साथीहरूले अथवा चाहिँ हाम्रो अहिलेकै चाहिँ निमित्त डिनले पनि एकाडेमिक क्यालेन्डर बनाएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा आशय व्यक्त गर्नुभएको थियो, एकदम राम्रो कुरा हो। म यहाँहरूलाई हामी संसारका धेरै युनिभर्सिटीमा मैले पनि भिजिट गरेको छु। म पढेको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी ब्याङ्ककमा 1959को क्यालेन्डर तपाईँको चाहिँ त्यही क्यालेन्डर अहिलेसम्म चाहिँ तपाईँको 63-64 वर्षपछि पनि अहिलेसम्म लागु भइरहेको छ। जुन दिन जाँच लिने भनेको छ त्यो दिन जाँच हुन्छ, जुन दिन रिजल्ट गर्ने भनेको छ त्यही दिन रिजल्ट हुन्छ। म अहिले त्यो युनिभर्सिटीको पनि गभर्निङ बोर्डमा छु, बोर्ड अफ ट्रस्टिजको चाहिँ मेम्बर छु। संसारका 34 जना मान्छेहरू छन् त्यहाँ, र त्यहाँ हामीले पोलिसी बनाउनुपर्छ। त्यहाँ पनि त्यो अहिलेको यस्तो क्राइसिसमा यो त हाम्रो सरकारी बजेट आउँछ होइन, अलिअलि हामी चाहिँ बाहिरबाट चाहिँ हामीले आफै स्रोत खोज्छ, गभर्मेन्टको चाहिँ बजेटमा हाम्रो सरकारी यस्ता किसिमका संस्थानहरू चलिरहेका छन्, त्यो त गभर्मेन्टको भन्ने छँदैछ, उसले आफै खोज्नुपर्छ। र ऊ अहिले सफल, यस्तो क्राइसिसमा पनि ऊ सफल भएको छ। उसले के गर्यो भने उसले एउटा नयाँ स्ट्राटेजी बनायो, त्यहाँ एक्सिलेन्सको चाहिँ एउटा नयाँ प्रोग्राम सुरु गर्यो र योभन्दा पहिलाको सालहरूभन्दा यो वर्ष चाहिँ बढी चाहिँ विद्यार्थीहरू भर्ना गर्न सक्यो, नयाँ नयाँ कार्य होइन, डाइनामिक, तपाईँको संसार डाइनामिक छ। हामी पुरानै चिजलाई हामी चाहिँ तपाईँको थाम्न खोज्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जस्तो म एआइटीमा पढेको हुनाले आफ्नो विश्वविद्यालयको यहाँहरूसँग बाहिर पढ्नेको अथवा चाहिँ यहीँ पढ्नेको पनि आफ्नो अनुभव छ। जस्तो म चाहिँ मैले कन्जर्भेसन एन्ड रुरल डेभलपमेन्ट भन्ने प्रोग्राम, त्यो प्रोग्राम अहिले छैन, त्यो फ्लेक्सिबिलिटी उनीहरू सक्छ, त्यो युज गर्छ। त्यस कारणले हामीले अलिकति चाहिँ हाम्रो विश्वविद्यालयलाई अहिलेको संसारको चाहिँ गतिलाई विचार गरेर देशकै आफ्नो आवश्यकता, त्यसपछि बाहिरको चाहिँ तपाईँ ग्लोबल निड के छ, कसरी हाम्रो प्रोडक्टहरू चाहिँ देशभित्र र देश बाहिर चाहिँ सेलेबल हुन सक्छन् भन्ने कुराहरूलाई हामीले चाहिँ राम्रोसँग एनालाइसिस गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। कम्पिटिसनको युग छ अहिले प्राइभेट कलेजहरू पनि हालिसक्यो कृषि होइन, अब अरू विश्वविद्यालयहरू पनि कृषि पढाइरहेको छ। यहाँ अघि कुरा हाम्रो एकजना निमित्त डिन साहबले भन्नुभयो कि अरू विश्वविद्यालयहरूले कृषि चाहिँ पढाउनु हुँदैन होइन, यो विषयमा धेरै छलफल भएको छ हामीहरू चाहिँ अरू विश्वविद्यालयले हुन्छ कि हुँदैन भन्ने विषयमा। जस्तो हिन्दू बनारस युनिभर्सिटीले पनि कृषि पढाउँछ, नाम त हिन्दू संस्कृत पढाउनु पर्ने, कृषि पढाउँछ।
प्रतिस्पर्धा हुन्छ, अरूभन्दा हामी चाहिँ तपाईँको चाहिँ अब्बल भयौँ भने, अरूभन्दा यो युनिभर्सिटी चाहिँ यहाँ पढेको चाहिँ सबभन्दा राम्रो हुन्छ है भन्ने हामीले चाहिँ त्यो किसिमको वातावरण क्रिएट गऱ्यौँ भने अरू सुक्दै जान्छ, हाम्रो विश्वविद्यालय फस्टाउँदै जान्छ। हामीले चाहिँ अरूले पढाउनुहुन्न, तपाईँहरूले नपढाउनुहोस् भन्न चाहिँ सकिँदैन, तर अरूको भन्दा हामी राम्रो पढाउन हामी सफल भयौँ भने, राम्रो प्रोडक्ट निकाल्न सक्यौँ भने अरूको मार्केट चाहिँ सुक्छ। कम्पिटिसनको युग भएको छ अहिले त, प्रतिस्पर्धाको युग छ। प्रतिस्पर्धामा हामी खरो, त्यो परीक्षामा हामी भित्रिन सक्नुपर्छ। त्यस कारणले यसमा हामी चाहिँ हाम्रो विश्वविद्यालयलाई हामी कसरी राम्रो बनाउने, हाम्रो विश्वविद्यालय जुन योभन्दा अगाडिको स्थापना कालदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म हाम्रो भिसी साहबहरू, त्यसपछि गएर रजिस्ट्रार उभिएर यसलाई चाहिँ छलाङ मार्ने हिसाब किताब थियो, होइन। मैले यहाँ आउनुभन्दा अगाडि नियुक्ति पाइसकेपछि मैले शिक्षा मन्त्रीज्यूलाई भेटेँ। मैले हाम्रै यो युनिभर्सिटी ग्रान्ट कमिसनमा गएर अध्यक्ष र सदस्य सचिवज्यूलाई भेटेँ, होइन। मैले उहाँहरूलाई सोधेँ, उहाँहरूले यो विश्वविद्यालयलाई कसरी लिइरहनु भएको छ भने जस्तो युनिभर्सिटी ग्रान्ट कमिसनको अध्यक्ष सदस्य सचिव सँगै हुनुहुन्थ्यो उहाँहरू चाहिँ। उहाँले मैले भने यहाँको स्ट्रेन्थ र विकनेस भन्नुहोस् विश्वविद्यालय। उहाँले स्ट्रेन्थ के भन्नुभयो भने यहाँको सरहरूले चाहिँ प्रपोजल चाहिँ एकदम राम्रो ल्याउनुहुन्छ है, प्रपोजलको स्किल चाहिँ एकदम राम्रो छ भन्नु। विकनेस के भन्दाखेरि यहाँ चाहिँ पठन पाठन चाहिँ रेगुलर हुँदैन, होइन। एउटा स्ट्रेन्थ एउटा विकनेस, अरू अरू छ तर पनि मेन चाहिँ यिनीहरू। त्यस कारणले हामी यहाँको परीक्षा चाहिँ समयमा गर्ने, यहाँको रिजल्ट पनि समयमा गर्ने, पढाइ पनि हामी नीतिगत कुराहरू अथवा चाहिँ अन्य चाहिँ आवश्यक कुराहरूको बारेमा चाहिँ हामी, किनभने मैले हाम्रो सम्माननीय प्रधानमन्त्री, मलाई नियुक्त गर्ने कुलपति, उहाँसँग म बसेँ, हाम्रो छलफल भयो। उहाँले मलाई के निर्देशन दिनुभयो भने यो विश्वविद्यालय नेपालको चाहिँ असाध्यै महत्त्वपूर्ण विश्वविद्यालय, त्यस कारणले यसलाई के सहयोग गर्नुपर्छ मेरो तर्फबाट पुरा सहयोग हुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, पुरा सहयोग हुन्छ। तपाईँ सबभन्दा पहिला चाहिँ विश्वविद्यालयको आँगनलाई सफा गर्नुहोस्, त्यहाँ अलिअलि फोहोर होला त्यसलाई सफा गर्नुहोस्, त्यसपछि अनि किसानको आँगन खेतबारी चाहिँ राम्रो बनाउने चाहिँ तपाईँले हिम्मत गर्नुहोस् र त्यसको लागि देशव्यापी यो विश्वविद्यालयलाई अगाडि लानुको लागि के गर्नुपर्छ प्लान ल्याएर आउनुहोस्, होइन, म सहयोग गर्न तयार छु। भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कुलपतिज्यूको यो निर्देशनलाई होइन शिरोपर गरेर यसलाई चाहिँ पालना गराउनुको लागि जुनसुकै कष्ट भए पनि, होइन, म यहाँ कर्मचारी साथीहरूले चाहिँ अहिले समस्याको कुरा राख्नु भएको छ, ताला लागिरहेको छ भन्ने मैले सुनेको छु, होइन। त्यस कारणले यो तालाले समस्या समाधान हुँदैन, यहाँहरूले खोल्नुहोस्, यहाँहरूका चाहिँ जुन कुराहरू छन्, होइन, जुन मागहरू छन् अथवा कुराहरू छन्, समस्याहरू छन्, त्यो सम्बोधन गर्ने हाम्रो कर्तव्य हो, होइन। भोलि नै त्यो चाहिँ यहाँहरूका सबै माग पुरा हुन्छ भन्ने छैन, त्यो हामीले सम्बोधन गर्छौँ। तर एउटा मेसेज के जानु पर्यो भनेपछि विश्वविद्यालयमा ताला लाग्दैन, विश्वविद्यालयमा सबै लागेर अब बनाउनेतिर लाग्यो, अब पठन पाठन सुचारू भयो, अब सबै चिज चाहिँ अगाडि बढ्यो भन्ने खालको मेसेज बाहिर गयो भने हामीलाई बाहिरको स्रोत ल्याउनलाई पनि, होइन, बाहिरको, किनभने हाम्रो आन्तरिक स्रोतले मात्रै विश्वविद्यालय राम्रो बन्दैन। हेर्नुहोस्, होइन, हाम्रो क्लासरुमका कुराहरू म यहाँहरूलाई एउटा जानकारी दिन्छु। भन्दाखेरि उहाँले के भन्नुभयो भने 72वटा क्लासरुम थियो, स्मार्ट मोडिफाइड क्लासरुम भन्ने कन्सेप्ट निकालेर उहाँले चाहिँ अहिलेको क्लासरुमलाई चाहिँ मोडिफाई गर्नुभयो, स्मार्ट मोडिफाइड, नयाँ नयाँ अडियो भिडियो चाहिँ तपाईँको इक्विपमेन्ट्सहरू राखेर विद्यार्थी घरबाटै पनि जोइन गर्न सक्ने अथवा क्लासरुममा जान्छ भने ठिकै छ, टिचरले पनि घरबाट पनि पढाउन सक्ने अथवा क्लासरुममा जान्छ भने ठिकै छ, त्यत्तिकै लाइभली तपाईँको इन्टरेक्सन हुने, विद्यार्थीले प्रश्न सोध्न सक्ने, शिक्षकले जवाब दिन सक्ने, होइन, त्यो खालको एउटा मोडिफाइड क्लासरुम भने 18वटा चाहिँ उहाँले बनाइसक्नु, 72 मध्ये मैले 18वटा बनाएँ, किनभने धेरैले यो कन्सेप्ट मन पराएर चाहिँ हाम्रो प्रपोजल अनुसार चाहिँ 18वटाको लागि फन्डिङ समयअनुसार चाहिँ हाम्रो क्लासरुमहरूलाई पनि हामीले अपग्रेड गर्नु छ, होइन। हामीले हामीले बाहिरको चाहिँ स्रोतलाई पनि आन्तरिक रूपमा पनि हामीले के गर्न सक्छौँ, सबै मिलेर यो विश्वविद्यालयलाई राम्रो गर्ने। त्यसको लागि मलाई के लाग्छ भने म आफ्नो अनुभव अनुसार हामीमा इमान्दारिता हुनुपर्छ, हामीमा लगनशीलता हुनुपर्छ, हामीमा सृजनशीलता हुनुपर्छ, हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्छ, हामीले योग्यता अभिवृद्धि गर्नुपर्छ। यी कुराहरूलाई हामीले राम्रोसँग मिलाएर लान सक्यौँ भने मलाई लाग्छ हामी बिस्तारै बिस्तारै चाहिँ बाहिर मेसेज राम्रो जान्छ। विश्वविद्यालय अब चाहिँ हिजो जे जति मेहनत गर्नु यहाँसम्म आएको पनि चान्चुने कुरा होइन, यसलाई हामी प्रचार प्रसारै गर्न सकेका छैनौँ। हामीले यहाँसम्म ल्यायौँ, अब अगाडि बढ्नलाई पनि हामीले चाहिँ एउटा रोडम्याप तयार गरेर हाम्रो स्ट्राटेजी चाहिँ हामीले बनाएर हामी सबै लागेर चाहिँ यो विश्वविद्यालयलाई अगाडि बढाउनुपर्छ। विश्वविद्यालयहरू जब जन्मे हामी धेरै मेहनत गऱ्यौँ। खास गरी मैले त मध्यपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालयको लागि यो स्थापना गर्नुको लागि मैले धेरै मेहनत गर्नेहरूमध्ये म पनि एउटा हो, यो स्थापना गर्नुपर्छ भनेर। त्यति बेला स्थापना कालमा मेहनत गरे हुनाले त्यति बेलाको भिसीमा पनि मेरो चर्चा थियो, होइन। खास गरेर चाहिँ अब मध्यपश्चिमको प्राध्यापक कोही पनि नभएको हुनाले मध्यपश्चिम विश्वविद्यालयमा यसलाई पठाउनुपर्छ भनेर एक किसिमको चाहिँ करिब करिब हुनुभन्दा अरू कसैले हुनुभन्दा 15 मिनट अगाडिसम्मको भिसी म थिएँ, होइन। मेरो भाइ अस्ट्रेलियामा त्यति बेला चाहिँ पिएचडी गर्दै थियो, उनले चाहिँ अफिसमा काम गर्दा गर्दै यसो हेरेको मध्यपश्चिम विश्वविद्यालयको भिसी पुण्यप्रसाद नेगी भन्ने उसले अनलाइनमा पढेपछि अनि 15 मिनट पर आफ्नो चाहिँ मिसेस बस्ने डेरामा गएर श्रीमतीलाई भन्नु पऱ्यो भनेर बुहारीलाई सुनाउनु जाँदाखेरि कम्प्युटर खोल त दाइ चाहिँ भिसी हुनुभएछ, अनि कम्प्युटर खोल्दाखेरि त पद्मलाल देवकोटा भन्ने देखेछ, होइन, अर्कै भइरहेछ। त्यस कारणले अनि त्यति बेला चाहिँ मैले अनि पद्मलाल देवकोटा फेरि मामा मेरो पनि नाता पनि मामा, उहाँले चाहिँ भानिस हजुरलाई बधाई दिउँला भनेको त चिट्टा त मलाई पो परेछ त, त्यस कारणले चाहिँ अब मलाई बधाई दिनुहोस् भन्नुभयो। अनि मैले उहाँलाई बधाई दिएँ। र त्यति बेला मैले यसो बुझेँ के कारणले मेरो भएन त भन्दाखेरि त्यहाँ सबभन्दा कम उमेरको भिसी त्यति बेला भनेको 61 वर्षको जो भयो, म चाहिँ 51 वर्षको रहेछु त्यति बेला। यो फुच्चेले चाहिँ के गर्छ, यसले गर्न सक्दैन, 51 वर्षको फालिदिएको छ भन्ने भयो। आज सौभाग्यले म 61 वर्षको भएको छु, म पाएको भएछु जस्तो लाग्यो है। त्यस कारणले अब हाम्रो निवर्तमान उपकुलपति भनौँ हाम्रो शारदा म्याडम चाहिँ उहाँ पनि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्ने उहाँको पनि चर्चा छ, होइन। पुण्यरेगी हुन्छ कि यो नेपालको यो सिस्टममा पनि हामीले चाहिँ जस्तो पूर्व उपकुलपति हाम्रो सरले भन्नुभयो कि एक वर्षभन्दा बढी हामी पर्खिनु पऱ्यो, होइन, हामीलाई लस भयो। त्यस कारणले यस्तो लस नहुने समयमै तपाईँ एक दिन पनि तपाईँको चाहिँ पदाधिकारीको पद खाली नहुने। हेर्नुहोस् त कस्तो अवस्था छ अहिले, रजिस्ट्रारको चाहिँ पद रिक्त छ, डिन साहबहरू नियुक्त हुनुहुन्छ, होइन, भिसी चाहिँ यति ढिलो आइरहेछ। त्यस कारणले यहाँ कहीँ न कहीँ सिस्टममा चाहिँ हामीले सुधार्नुपर्छ, यसमा पनि सुधार्नुपर्छ, होइन। त्यो पनि हाम्रो कर्तव्य हो, हामीले आफ्नो तर्फबाट भन्नुपर्छ यो सम्बन्धित निकायमा, होइन। कुनै बेला चाहिँ तपाईँको एउटा मात्रै विश्वविद्यालय हुँदाखेरिमा राजा कुलपति हुने चलन थियो, ऐन त्यही किसिमले। पछि अरू विश्वविद्यालय हुँदाखेरि पनि हामी ऐन त्यही किसिमले चाहिँ अब त्यस पछाडिको प्रधानमन्त्री कुलपति हुने बनायौँ, होइन। त्यसको लागि पनि राम्रोको लागि हामीले चाहिँ छलफल बहस गरेर यो चाहिँ राम्रो हुन्छ है, यसो भयो भने चाहिँ यो समस्या आउँदैन भनेर हामीले समयमा यो समस्याको समाधानको लागि पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले लामो समय बिहानदेखि अहिलेसम्म यहाँहरू यहाँ बस्नु भएको छ, म यहाँहरूको लामो समय लिन चाहन्न। म यहाँहरूसँग साथमा हेर्नुहोस्, राम्रो कामको लागि म एकदमै एकदमै साथ है। यो पहिला एकचोटि चाहिँ यो कन्फ्युसियसको यहाँलाई याद होला, होइन। कन्फ्युसियस मर्ने बेलामा चाहिँ उहाँले आम गरेर यसको अर्थ के हो भनेर चाहिँ सोद्धाखेरि धेरैले चाहिँ भन्न सकेन, कसैले पनि भन्न। दाँत कडा भएको हुनाले सबै झऱ्यो, जिब्रो नरम भएको हुनाले अहिलेसम्म जिब्रो छ, त्यस कारणले नरम हुनु भन्छ। त्यस कारणले हामी नम्रताका साथ, होइन, प्रस्तुत हौँ, होइन, राम्रो काम गरौँ, यसबाट कसैलाई पनि बेफाइदा हुँदैन। यहाँ ताला लगाउने, हडताल गर्ने, तपाईँ यसबाट राम्रो मेसेज अहिलेसम्म हामी यसैले थला पऱ्यो नि, विश्वविद्यालय थला परेको यसैले हो नि।
त्यस कारणले यी कुराहरूलाई चाहिँ हामी बसौँ, छलफल गरौँ होइन, र यो कुराहरूलाई सुचारू राखौँ। त्यो ताला झुन्डाइ राखेर समस्याको समाधान हुँदैन, ताला खोलेरै समस्याको समाधान हुन्छ। त्यस कारणले हामी एउटा प्रतिबद्धता के जनाउँ भने त्यो सुविधा मलाई पनि दिनुहोस् यहाँहरूले। जस्तो हाम्रो संविधानले चाहिँ प्रधानमन्त्रीलाई 2 वर्षसम्म केही कसैले हल्लाउनु छैन, अविश्वास प्रस्ताव सुस्ताव ल्याउनु पाउँदैन होइन। म आज तपाईँहरूले यहाँ यो कागज झुन्डाएर यसो भाषण गरेर स्वागत गरेर हुँदैन, खोल्नुहोस् यसो होइन। भोलि म 10 बजे चाहिँ सबै घुम्न जाँदाखेरिमा सबै ओपन होस्, यहाँको चाहिँ डिन कार्यालय, यहाँको परीक्षा कार्यालय अथवा यहाँका अन्य अफिसहरू होइन, त्यसलाई चाहिँ हामीले चाहिँ स्वागत त त्यसरी हुन्छ, हार्दिकताका साथ हामी अगाडि बढौँ। हामीले लगाएको चिज हो त्यो होइन, हामीले नै समस्या समाधान गर्ने हो, हामी बसेरै गर्ने हो। समस्या समाधान गर्नको लागि म तयार छु, तर यहाँले पनि सहयोग गर्नुपर्छ सबैले। र नयाँ तपाईँको चाहिँ एउटा मेसेज दिनु सबैलाई कि अब विश्वविद्यालय चाहिँ अगाडि बढ्छ होइन। मैले अहिलेसम्मको आफ्नो अनुभव, जस्तो म अर्थ मन्त्रालयमा पनि गएँ भने बजेट शाखा प्रमुखलाई मैले भेटेँ होइन, प्रमुख आर्थिक सल्लाहकारलाई पनि भेटेँ मैले, हाम्रो विशेष आर्थिक सल्लाहकार युवराज खतिवडा सर होइन, उहाँहरू सबैले चाहिँ हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। अब बजेट सुरु हुन्छ, मलाई थाहा छ, म अर्थ मन्त्रालयमा प्रमुख आर्थिक सल्लाहकार बसेको हुनाले मङ्सिरदेखि चाहिँ अर्को वर्षको बजेटको चाहिँ तपाईँको प्रक्रिया चाहिँ सुरु हुन्छ, छलफल सुरु हुन्छ। त्यस कारणले हामी आउने आर्थिक वर्षमा होइन बढीभन्दा बढी चाहिँ स्रोत नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ स्रोत यहाँ जुटाउनु होइन। हाम्रो सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको हामीले होइन, हाम्रो कृषिको चाहिँ तपाईँको वनको हाम्रो चाहिँ अलुमनाइहरू, उहाँहरूलाई हामीले चाहिँ नि स्वागत गरेर उहाँहरूलाई सहयोगको लागि उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि ठाउँ दिने, प्रोत्साहित गर्ने। त्यस्तै हाम्रो प्रशस्तै यहाँको चाहिँ प्राध्यापकहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि कसरी सेवा सहयोग गर्नु, क्याम्पसलाई अथवा चाहिँ विश्वविद्यालयलाई कसरी सहयोग गर्नु होइन। त्यस्तै हाम्रो चाहिँ उद्योगसँग यसलाई कसरी जोड्ने, हाम्रो विश्वविद्यालयलाई कृषिजन्य उद्योगसँग कसरी जोड्ने, कृषि विश्वविद्यालयलाई किसानहरूसँग कसरी जोड्ने होइन। हामी चाहिँ बसेर हामी चाहिँ सल्लाह गरेर हाम्रा सबै विभाग, हाम्रा सबै फार्म म्यानेजरहरूसँग अथवा हामी सबै चाहिँ राम्रोसँग छलफल गरेर चाहिँ एउटा रोड म्याप बनाएर हामी अगाडि बढौँ होइन। एकताबद्ध भएर, एक भएर लडौँ समस्याको विरुद्धमा होइन, हामी जित्छौँ, मलाई त्यस्तो लाग्छ। किनभने अहिले चाहिँ हामीसँग भएको चाहिँ पहिला चाहिँ काम गरिरहनुभएका हाम्रा अग्रजहरू होइन, उपकुलपतिज्यूहरू, रजिस्ट्रारहरू, उहाँहरूलाई पनि हामीले चाहिँ उहाँहरूको अनुभव, उहाँहरूको सहयोग हामीले लिने। त्यस्तै तपाईँको चाहिँ अन्य दाताहरू पनि, किनभने शिक्षा भन्ने कुरा चाहिँ तपाईँको यो आफै आफ्नै सानोतिनो पैसाले चाहिँ शिक्षा, गुणस्तरको शिक्षा हामी अगाडि बढाउन सक्दैनौँ। त्यसो भने प्राविधिक शिक्षा हाम्रो लागि ल्याब राम्रो हुनुपर्छ, हाम्रो लागि फिल्ड एक्सपेरिमेन्टको लागि हामीसँग सामानहरू राम्रो हुनुपर्छ होइन। सबै कुराहरू चाहिँ तपाईँको त्यो चाहिँ थ्योरी क्लास जस्तो होइन, अरू आर्ट्स साइन्स अथवा आर्ट्स अथवा चाहिँ हिस्ट्री जस्तो होइन। त्यस कारणले हामीले हाम्रो प्राविधिक विश्वविद्यालय भएको हुनाले, एक मात्र प्राविधिक विश्वविद्यालय भएको हुनाले यसलाई सहयोगी हातहरू चाहिँ हामीले चाहिँ जुटाउने कोसिस गर्ने, हामी आफ्नो ठाउँबाट कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामीले यो विश्वविद्यालयलाई छिट्टै चाहिँ असाध्यै राम्रो विश्वविद्यालयमा चाहिँ परिणत गर्न सक्छौँ होइन। त्यसैले म यहाँलाई अन्तमा चाहिँ जुन स्वागत कार्यक्रम यहाँहरूले गर्नुभयो, तपाईँको सामाजिक सञ्जालमा अलिकति झुट्टा प्रचारहरू पनि भएका छन्। त्यसको लागि जसले झुट्टा प्रचार गरेको छ त्यसको फल त उसैले भोग्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। त्यस कारणले राम्रो काम गरौँ, इमान्दारितापूर्वक अगाडि बढौँ, सत्यको जित हुन्छ होइन। त्यस कारणले मैले अहिलेसम्म चाहिँ म मेरो बुवालाई, म स्वर्गवासी बुवालाई चाहिँ सम्झने गर्छु। 22 सालमा मेरो बुवा चाहिँ भूमि सुधारको खरदार हुँदाखेरि जग्गा नाप्ने बर्दियातिर, सुर्खेततिर, हुम्लासम्म उहाँले चाहिँ जग्गा नाप्ने काम गर्नुहुन्थ्यो। त्यो जग्गा नाप्दाखेरि अरूले आफ्नो नाउँमा जग्गा बनाए, उहाँले केही पनि गर्नुभएन। तर उहाँले के पाउनुभयो भने राजा महेन्द्रबाट एउटा कदरपत्र पाउनुभएको थियो। त्यो कदरपत्रमा के लेखिएको थियो भने मुहूर्तमपि जीवेत नरशुक्लेन कर्मणा, मान्छे एक सेकेन्ड मात्र पनि किन नबाँचोस् तर राम्रो कामको लागि बाँचोस् भनेर लेखेको थियो। अनि त्यो घरको बरान्डामा उहाँले चाहिँ फ्रेममा त्यो राख्नु भएको थियो। जो मान्छे आउँछ यसको अर्थ थाहा छ तिमीहरूलाई भने थाहा छ, हो यो भने अनि त्यो कुरा मलाई पनि चाहिँ घट पऱ्यो। त्यस कारणले हामी जति बाँच्छौँ अथवा हामी जहाँ छौँ राम्रो कामको लागि हामी चाहिँ अगाडि बढौँ होइन। राम्रो काम गर्दाखेरि सबैको सहयोग चाहिँ हुन्छ, हामीलाई प्राप्त हुन्छ। त्यस कारणले मलाई के विश्वास छ भने यहाँहरूको जुन जोस जाँगर उत्साह छ, यहाँको नयाँ हुन्छ प्राध्यापकहरू यसो हेर्दाखेरि धेरै जसो चाहिँ हाम्रै विद्यार्थीहरू हुनुहुन्छ होइन। हामी जस्तो बुढाखाकाको अलिकति चाहिँ फेरि उमेर ढल्क्यो भने अलिक जोस चाहिँ कम हुन्छ, कुरा चाहिँ बढी गर्ने काम चाहिँ अलिक कम गर्ने जस्तो हुन्छ। तर भर्खरका युवाहरूको चाहिँ तपाईँको के हुन्छ भने काम बढी गर्ने कुरा कम गर्ने। त्यस कारणले यो जोस जाँगरलाई हामीले चाहिँ एउटा विश्वविद्यालयको मुहार फेर्ने, विश्वविद्यालयको उन्नति प्रगतिको लागि हामीले प्रयोग गरौँ। र मेरो साथ, मेरो सहयोग र मेरो चाहिँ तपाईँको चाहिँ एउटा सपना पनि के हो त भन्दाखेरि मैले अघि नै भने कि सुरुमै विश्वविद्यालय कस्तो हुनुपर्छ भन्नेमा चाहिँ हामीले यस्तो विश्वविद्यालय हुनुपर्छ भनेको थिएनौँ त्यति बेला। यो अलिकति टिउतिर पारिदिने, अलिकति यता पारिदिने, अनि त्यसपछि लफडा चाहिँ तपाईँको चाहिँ सधैँ अल्झिराख्ने विश्वविद्यालय बनाउने हाम्रो सपना थिएन होइन। भइहाल्यो, मैले सोधेँ हाम्रो वकिल साहबलाई के छ विश्वविद्यालयमा 21वटा मुद्दा छन् भन्नुभयो उहाँले होइन। तपाईँलाई बिगार्नु छ भने मुद्दा दिइदिन्छ मान्छेले होइन, त्यसैमा तपाईँको समय बर्बाद हुन्छ, मुद्दा थपिँदै जान्छ। त्यस कारणले यी समस्याहरूलाई चाहिँ, यी मुद्दाहरूलाई पनि छिनोफानो गर्ने होइन, त्यो जिम्मेवारी पनि हाम्रै हो। मलाई लाग्छ यी सबै समस्याहरू चाहिँ हामी मिलेरै समाधान गर्ने हो, एकताबद्ध भएरै समाधान गर्ने हो र विश्वविद्यालयको योग्यता क्षमतालाई हामीले चाहिँ वृद्धि गर्ने हो। त्यसको लागि यहाँ सबैको सहयोगको अपेक्षा गर्दै र आजको यो आयोजना गर्नु त्यसको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
मेरो साथ, मेरो नेतृत्व सधैँ तपाईँहरूसँगै छ भनेर जानुभयो। अब हामी कार्यक्रमको अन्तिममा गएका छौँ। अब हामी कार्यक्रमको समापनतर्फ लागेका छौँ। यो समापन यहाँको कार्यक्रम सकेपछि हामीले नवनियुक्त उपकुलपतिलाई उहाँको कार्यकक्षमा लगेर राख्ने कार्ययोजना छ। त्यसको लागि आजको यस कार्यक्रमका सभापति जो वास्तवमा चाहिँ निवर्तमान उपकुलपति हुनुहुन्छ र त्यसै गरी पूर्व उपकुलपति र म डिनज्यूहरूलाई चाहिँ अहिले नै म अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रम अन्त्यमा भएको हुनाले कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ तलमाथि केही भएको भए, केही छुटपुट भएको भए म त्यसको लागि क्षमा प्रार्थी छु। र अब धेरै कुराहरू भनिरहनुभन्दा पनि अब यो कार्यक्रममा उपस्थित भएर सहयोग पुर्याउनु हुने, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने सबैलाई म कार्यक्रम आयोजना दिँदै यहाँ उपस्थित सबैलाई, हाम्रा आमन्त्रित प्रमुख अतिथि, विशेष अतिथि सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका सभापति निवर्तमान उपकुलपति, जसले वास्तवमा चाहिँ 14-15 महिना वास्तवमा विश्वविद्यालयको भारलाई थाम्नुभयो, यहाँसम्म ल्याउनु भएको छ र उहाँको आगामी दिन अझ उज्जवल र सफल अथवा अझ जिम्मेवारीको वहन, उहाँले जिम्मेवारी पनि पाउनुहुनेछ, उहाँले वास्तवमा यो जिम्मेवारीलाई अझ अगाडि बढाउनुहुनेछ भन्दै यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापनसहित यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
कुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकालज्यू, उपस्थित सम्पूर्ण डिनज्यूहरू, डाइरेक्टरज्यूहरू आउनुभएको छ र उहाँको अभिव्यक्ति पनि हामीले सुनिसकेका छौँ। साह्रै उत्साहजनक अभिव्यक्ति दिएर जानुभएको छ। अब विश्वविद्यालयले सबै टिम प्राप्त गरेर, सबै पदाधिकारीहरू प्राप्त गरेर चलायमान हुन्छ भन्ने मैले आश गरेको छु। टिम भन्ने शब्द यस्तो हो, टुगेदर एफर्ट्स एचिभ मोर। र अघि हामीले अभिव्यक्ति सुनिसकेका छौँ, उहाँको नेतृत्वले विश्वविद्यालयले एउटा गति प्राप्त गर्नेछ र हामीले राखेका लक्ष्यलाई प्राप्त गर्नेछ भन्ने मैले आश राखेको छु। मलाई सर त त्यो विश्वविद्यालयमा हुनुहुन्न थियो, उहाँ आउनुभयो भन्ने कुरा गर्नुभयो र मैले भने त्यसो होइन, सर हामीसँगै हुनुहुन्थ्यो, हामीसँगै काम गर्नुभएको हो र केही समय अन्य ठाउँमा जुन अनुभव सँगाल्न जानुभएको छ त्यो अनुभव लिएर अब हामीलाई नेतृत्व गर्न आउनुभएको छ। त्यसैले अझ सशक्त।
लक्ष्यमा, हाम्रो गन्तव्यमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। जिम्मेवारी चाहिँ 4 वर्षको जिम्मेवारी आउँदा 4 वर्षमा मैले पहिलो वर्ष यो गर्नेछु, दोस्रो वर्ष यो गर्नेछु भन्ने किसिमको योजना लिएर अघि बढ्न सकिने रहेछ भने अर्को व्यवस्था नभएसम्म भनेको जिम्मेवारीमा कति बेला त्यो जिम्मेवारीबाट अलग हुनुपर्ने हो भन्ने कुरो थाहा नहुँदा आफ्नो योजना बनाउन नपाइने रहेछ। तर मैले के भने म 1 घन्टासम्म मात्रै पनि आफ्नो जिम्मेवारीमा छु भने त्यो समयलाई मैले सदुपयोग गर्नुपर्नेछ र इमान्दारीका साथ काम गर्नुपर्नेछ भन्ने मेरो आफ्नो लक्ष्यका साथ मैले काम गरिरहेँ। त्यसपछि 13 महिना जुन पुग्यो त्यो मलाई छोटै लाग्यो। धेरै साथीहरूले यस्तो यस्तो चाहिँ किसिमको जिम्मेवारीमा बस्दा तपाईँलाई अप्ठ्यारो भएको छैन भन्ने कुरा राखिरहनुहुन्थ्यो। मलाई कहिले पनि त्यो खालको अनुभव भएन, त्यो खालको बोध भएन। 1 घन्टा पनि कसरी विश्वविद्यालयको हितमा प्रयोग गर्न सकिन्छ भनेर सोच्दै जाँदाखेरि मलाई चाहिँ सहज ढङ्गले सबै साथीहरूले जुन किसिमको साथ र सहयोग प्राप्त भयो त्यही हिसाबले चाहिँ अगाडि बढ्न सकेको हो जस्तो मलाई लाग्छ। त्यसमा 2 महिना चाहिँ ताला लागेको हुनाले 11 महिनाको अवधिमा भएका कामहरू म यहाँहरू समक्ष राख्न चाहन्छु र धेरै जस्ता कामहरू सुरुवात मात्र भएको छ। त्यसैले त्यसलाई उपयुक्त लाग्यो भने अथवा विश्वविद्यालयको भलाइ अभिवृद्धि भनेर हामीले लिएका 100 जना कर्मचारीहरूलाई विश्वविद्यालयले अहिलेसम्म आइएएसदेखि नै मलाई थाहा छ, हामीले रिक्रुट गरेका शिक्षक हुन् या कर्मचारी हुन् तालिम दिने व्यवस्था थिएन। म आएदेखि चाहिँ मलाई त्यो थाहा थिएन, तर हामीले विभिन्न विधाबाट अध्ययन गरेर त आएको हुन्छ, तर प्र्याक्टिकल फिल्डमा कसरी काम गर्ने त भन्ने विषयलाई हामीले तालिमको अलिकति भए पनि तालिम दिएर उहाँहरूलाई पठाउनुपर्छ भन्ने हिसाबले विश्वविद्यालय सेवा आयोगले विभिन्न चरणको छनौटबाट नियुक्तिको लागि सिफारिस गरिएको 100 जना कर्मचारीहरूलाई सेवा प्रवेश गर्नु अगाडि विश्वविद्यालयले प्रथम पटक 1 हप्ताको तालिमको व्यवस्था गरेको थियो। पत्राचार गरी प्रक्रिया अगाडि बढाइसकिएको छ। यो म चाहिँ इन्डियामा जाँदाखेरि यो एक्सटेन्सन गर्ने एउटा डिपार्टमेन्टले सबै 17 दिनको तालिम दिएर मात्रै उपकुलपतिहरूलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा पठाउने रहेछ। भने उपकुलपति हुनलाई त्यति चाहिँ अनुभव प्राप्त गरिसकेर आफ्नो कार्यक्षेत्रमा जानको लागि पनि पुगेको थिएँ। म त्यो पुगेको बेलामा मैले पुण्य सरलाई भेट्न पाइनँ। त्यसै म गर्छु जस्तो मलाई लाग्छ। त्यसैले नवनियुक्त उपकुलपतिज्यूलाई पनि मेरो टिमलाई जस्तै साथ र सहयोग रहनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। प्राध्यापक डाक्टर हार्दिक स्वागत बधाई दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
बन्दैछ सर, 500 तल्ला चाहिँ सोलर जति ढलान छ। अझै एक तल्ला। चाँडै भइदिँदा हुन्थ्यो सर।
हावा राम्रै चल्थ्यो कि घामले तातिन्छ। यस्तो के युज गर्ने?
यो पछि हो।
ल म्याडम,
त्यो नाम लेखाएको छ।
अझ
पढेर मात्रै सही गर्नुपर्छ फेरि।
चाहिँ।
बसाउनु त यसो के छ, पानी खाउनु।